संसद भवन अगाडि जहाँ सांसदहरू जहिले भिआइपी गाडीमा सवार भएर सेक्युरिटीको साथमा आएर भित्र पस्ने गर्थे, अहिले त्यहाँ आगो दन्किएको छ। आगो मात्रै दन्किएको छैन, युवाहरू अहिले त्यहाँ आएर आक्रोशित छन्। दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। अहिले यहाँको वस्तुस्थिति तपाईँलाई देखाइरहेका छौँ। आज जेनजी युवाहरूले प्रदर्शन गरिसके पश्चात देशको अवस्था भयावह बनेको छ। यति बेला धेरै संरचनाहरू जलिसकेका छन्, जेनजीहरूको हातमा देश गइसकेको छ। यति बेला सङ्घीय संसद भवन बानेश्वरको अवस्था तपाईँले देखिराख्नु भएको छ। यतातिर हेर्नुहुन्छ भने अहिले पनि आगो दन्किरहेको छ। यहाँ हजारौँको सङ्ख्यामा अहिले युवाहरू आइरहेका छन्। यहाँको वस्तुस्थिति यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ युवाहरू अझै पनि केपी चोर देश छोडका नाराहरू लगाइरहेका छन्। युवाहरूको हातमा देश आइसकेको छ। अब के हुन्छ, देशले कस्तो गति लिन्छ भन्ने कुराहरू हेर्न बाँकी रहेको छ। बाटोभरि तपाईँले देखिराख्नु भएको छ, प्रहरीको वर्दीमा प्रहरीका टोपी लगाएर यति बेला जेनजीहरू कुदिरहेका छन्, गाडी आफै हाँकिरहेका छन्। अहिलेको यहाँको अवस्था तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ राइडिङ चलिरहेको छ, युवाहरूले बाइकहरू चलाइरहेका छन्। अझै पनि अहिले रवि लामिछाने जेलमुक्त भइसकेका छन्। बालेनले कुर्नुहोस्, अब धेरै भयो हत्या हिंसा आगजनीका कामहरू बन्द गर्नुहोस् भनेर आह्वान गरेका छन् सामाजिक सञ्जालबाट। यद्यपि युवाहरू अझै पनि शान्तिएका छैनन्, रोकिएका छैनन्। अब के हुन्छ, कस्तो परिस्थिति लिनेछ, अब कस्तो परिस्थिति लिन्छ त्यो हेर्न बाँकी नै रहेको छ। युवाहरू अझै आक्रोशित छन्। जेनजीहरूको हातमा देश गइसकेको छ। अब जेनजीहरूले अगाडि देशलाई कसरी बढाउँछन्, के गर्छन् भने हेर्न बाँकी रहेको छ। यो दृश्य संसद भवन बानेश्वरबाट देखिरहेको छ। यो यहाँको यो दृश्य हेर्नुभयो भने हजारौँको सङ्ख्यामा मान्छेहरू यहाँ उपस्थित रहेका छन् भने अब तपाईँले देख्न सक्नुहुनेछ सार्वजनिक सम्पत्तिहरू धेरै ठाउँ आगो दन्किरहेको छ, धेरै ठाउँ आगजनी भएको छ। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुनेछ यहाँ हजारौँको सङ्ख्यामा।
Nepal sir, Jai Nepal, Jai Nepal.
जय Nepal, जय Nepal. अहिले कस्तो छ यहाँको भित्रको अवस्था?
Our Gen Z has just done it, whatever we want. Yeah.
भनेपछि अहिले तपाईँहरूले चाहेको कुरा चाहिँ पुरा भएको छ।
पुरा भएको छैन अझ पनि। हामीले राम्रो एउटा प्राइम मिनिस्टर चाहियो र हाम्रो डिमान्ड के के हो भने हामी एक अर्काले बनाउँदैन, जनताले के चाहन्छ त्यही हुनु पर्यो।
रन्डीको छोरो केपीलाई भगाएर मात्र हुँदैन, यहाँ ल्याएर काट्नुपर्छ राँडीको छोरालाई।
सुन्दाखेरि केही फरक पर्दैन, जित्नु पर्यो। हामीले नेपालले जितिसकेको छ त, तर प्राइम मिनिस्टर को छान्ने अब जनताले राम्रो हातमा दिनुपर्ने हुन्छ। यो नेपाल राम्रो हातमा दिनुपर्ने हुन्छ। Just we done it, Gen Z won.
Thank you, thank you, thank you. यति बेला जेनजी युवाहरूसँग मैले प्रतिक्रिया लिइरहेको छु। यहाँको वस्तुस्थिति के छ, कस्तो छ र यति बेला ब्यान्ड बाजा सहित आगो दन्किएको छ सङ्घीय संसद भवन, जहाँ भिआइपी सवारीका साथ, सुरक्षाका साथ, दलबलका साथ नेवारीहरू नेताहरूले प्रवेश गर्ने द्वारमा आज आगोको मुस्लो दन्किएको छ। त्यहाँ युवाहरूको आक्रोश दन्किएको छ, युवाहरू आक्रोशित छन्। यति बेला संसद भवन जलेर ध्वस्त भइसकेको अवस्था छ भने यहाँको वस्तुस्थिति मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। देशभरि जेनजीहरू आक्रोशित छन्, जेनजीहरू अझै शान्त भएका छैनन्। यद्यपि बालेन, रवि, हर्क र स्वतन्त्र युवाहरूले अब धेरै यो रक्तपात र यो आगजनीका घटनाहरू नगरौँ भनेर भनिराख्नु भएको छ। यो दृश्य मैले सङ्घीय संसद भवन बानेश्वरबाट तपाईँलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ एकजना अङ्कल, तपाईँले देखिराख्नु भएको छ, एकजना अङ्कल बैशाखी टेकेर यहाँ आउनुभएछ। अङ्कल, के छ यहाँको अवस्था?
हजुर, यो ठिक गर्यो जनताले, मेरो लागि ठिक गर्यो। हामी लुलो लङ्गडो भएर हिँडेको मान्छेलाई हामीलाई हेर्दैन, यसले कति हामीलाई तङ गरेको थियो।
भनेपछि ठिक गर्यो यो जनताले। अब कस्तो नेपाल बनेको हेर्न चाहनुहुन्छ?
ठिक। हजुर, म त त्यति कुरोहरू नि जान्दिनँ है। म धेरै दुःख पारेर हिँडेको मान्छे हुँ। हजुरको लागि मैले के भन्नु छ र,
अहिले कहाँबाट आउनु भएको?
म यहीँ एउटा सानो नोकरी गर्छु सर, यहीँ नयाँ बानेश्वर कलेजमा।
ओके ओके।
अनि अब यो मेरो नि खुट्टो भाँचिएको छ है।
ल आफ्नो ख्याल गर्नुहोस्। अहिले पनि यहाँ फलामका टुक्राहरू रहेका छन्। तपाईँलाई धन्यवाद, शीघ्र स्वास्थ्य लाभको कामना। दर्शक महानुभावहरू, यहाँ जेनजीहरू यति बेला अझै आक्रोशित छन्। यति बेला जेनजीहरूको आन्दोलन शान्त भएको अवस्था छैन। यहाँ युवाहरू आक्रोश व्यक्त गरिरहेका छन्। दर्शक महानुभावहरू, यो सङ्घीय संसद भवन बानेश्वरबाट यो दृश्य तपाईँलाई यति बेला हामीले सम्प्रेषण गरिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ युवतीहरू नाचिराख्नु भएको छ, युवाहरू नाचिराख्नु भएको छ। यति बेला तपाईँहरू निकै हर्षित मुद्रामा हुनुहुन्छ। कहाँदेखि आउनु भएको?
जिन्दाबाद, मुर्दाबाद।
जेनजीहरूले आज यस्तो गरेका छन्, के भन्नुहुन्छ यो अवसरमा?
यो भनेको हजुर 32 पुतलीबाट
32 पुतलीबाट अहिले यो सङ्घीय संसद भवन जेनजीहरूको युवाहरूको कब्जामा छ, के भन्नुहुन्छ?
एकदम राम्रो। यो धेरै वर्ष अगाडि गर्नु पर्थ्यो, हिजोकोले गर्दाखेरि अलिकति नराम्रो भयो होइन, तर आज यो गरे एकदम राम्रो छ।
भनेपछि यो जे गरेका छन् ठिक गरेका छन्।
एकदम ठिक गरेछ।
अब नेपाल कस्तो बनेको हेर्न चाहनुहुन्छ?
नेपाल अब पुस्ता, युवा पुस्ताले बनाएको होइन,
अबको नेपालमा चाहिँ होइन, यो हाम्रो यो जुन हाम्रो यो के यो पार्टीहरू छ नि, यिनीहरूको हातमा चाहिँ दिनै हुन्न, मेन कुरा यो।
युवाहरूले हाँकेको हेर्न चाहनुहुन्छ?
हजुर,
जस्तो हाम्रो हिजो साना साना भाइहरूको होइन मृत्यु भएको छ नि, त्यस्तै नेताहरूलाई पनि तानेर एक एक गरेर यहाँ ल्याउनु पर्छ, मार्नै पर्छ, नत्र हुन
यिनीहरूलाई नि तानेर मार्नै पर्छ।
हस्, धन्यवाद तपाईँलाई।
सक्दैन।
त्यति बेला जेनजीहरूको हामीले प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यहाँ युवाहरू अझै पनि आक्रोशित मुद्रामा हुनुहुन्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ यहाँको परिदृश्य के रहेको छ भनेर मैले देखाउने प्रयास गरिरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ। यहाँ मान्छेहरू आक्रोशित मुद्रामा हुनुहुन्छ भने यहाँ वस्तुस्थिति निकै भयावह अवस्थामा छ। यहाँको जेनजीहरू के भन्नुहुन्छ उहाँको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। देशमा धेरै ठाउँमा आगजनी भइसकेको छ। क्षति हुन काठमाडौँका सरकारी संरचनाहरू कमै मात्रामा बाँकी हुनुहुन्छ र यति बेला युवाहरूको हातमा देश आइसकेको छ। युवाहरूले यति बेला युवाहरूको हातमा देश आइसकेको छ भने यो सङ्घीय संसद भवनमा 8 बजे हामीले रिपोर्टिङ गरिरहेका छौँ। जेनजीहरूले अब के गर्छन्, जेनजीहरूको नेतृत्व कस्तो आउँछ, देश कस्तो बन्छ भन्ने त्यो हेर्न बाँकी नै रहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ, कहाँबाट हेरिराख्नु भएको छ, के भन्नुहुन्छ, यो देशको नेतृत्व कसले सम्हालेको हेर्न चाहनुहुन्छ, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँलाई मनपर्ने अबको नयाँ पुस्ताको नेताको नाम पनि मेन्सन गर्नुहोला। दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। यहाँ जेनजीहरूको प्रतिक्रिया लिने हामीले प्रयास गरिरहेका छौँ। यहाँ एकजना भाइले हामी कपडा पनि खोलेको अवस्थामा छ।
छविलाल रिजाल,
यहाँ भाइले
रविलाल रिजाल
छविलाल रिजाल,
प्रतिक्रिया दिन्छु, म केही भन्न चाहन्छु भनिसकेपछि म प्रतिक्रिया लिने प्रयास गरिरहेको छु।
छ।
भाइ के भन्नुहुन्छ, यति बेला सङ्घीय संसद भवन बानेश्वरमा हुनुहुन्छ?
आज यहाँ हामी हिजो हार थियो, आज जित भयो हाम्रो।
अह
अब यो नेताहरूलाई काहीँ कुना काप्चा दुलोमा लुके पनि छोड्नु भएन, त्यो हुँदै भएन, हो कि दाजुभाइहरू भन्नु, छोड्नु भएन।
अह अह अह
आज संसद भवन चल्यो राम्रो।
अह
हिजो 20 जना मरेको थियो नि हाम्रो एउटा नेपाल आमाको छोरोको दाजुभाइहरू हो, त्यो मर्दाखेरि दुःख लाग्थ्यो।
अह अह
आज पुलिस मर्दा नि हामीलाई दुःख लाग्दैन।
अह अह
केपी ओली, शेरबहादुर सबलाई सँगै राखेर टुडी खेलमा बाँधेर नि गोली हान्न मन छ, जसरी हाम्रो नेपाली दाजुभाइको टाउकोमा हानेको थियो त्यसरी नै।
अह अह अब युवाहरूको हातमा ओके छविलाल।
अनि
छविलाल, छविलाल रिजाल
सबीलाल रिजालको त्यसलाई पनि ल्याएर झुन्डाउनु पर्छ यही ठाउँमा, जसरी आगो लागेको थियो नि त्यसरी हामी नयाँ युवाले यो देशको लागि आज लडेको छौँ।
झुन्डाउनु पर्छ त्यसलाई।
अब तपाईँ जेनजी हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, युवा हुनुहुन्छ, यो देशको नेतृत्व कसले गरेको हेर्न चाहनुहुन्छ?
राजा बालेन शाह, राजालाई राजा चुनियो बालेन शाह प्रधानमन्त्री
बालेन शाह।
अह अह
रवि लामिछाने। अरू यो भ्रष्टाचारी झोले नेताहरू सबलाई लात हान्ने हो,
ओके, यहाँ अर्को भाइ पनि हुनुहुन्छ, के भन्नुहुन्छ भाइ? अहिले जेनजी हुनुहुन्छ, तपाईँहरूको हातमा देश आइपुगेको छ, के भन्नुहुन्छ?
अब यो बालेन शाहलाई हामीले
अह
राजा हो।
प्रधानमन्त्री बनाउँछौँ र हाम्रो देश विकास हुन्छ।
अह ओके, तपाईँ के भन्नुहुन्छ?
मैले भन्न बाँकी केही पनि छैन होला। सबैलाई थाहा नै छ हामी बालेन दाईप्रति कति इन्ट्रेस्टेड छ होइन, हामीलाई कति आश छ उहाँप्रतिबाट, उहाँबाट कति आश छ देशलाई उहाँले गर्नुहुन्छ भनेर।
इम्प्रेस
र हामीलाई थाहा पनि छ, हामीले देखेको पनि छ उहाँले विकास गर्नुहुन्छ र हाम्रो देशलाई अगाडि बढाउनुहुन्छ भनेर। सो हामी यति मात्र चाहन्छौँ कि अब हाम्रो यो देश हामीले आफै चलाउँछौँ, हामीले आफै अगाडि बढाउनेछौँ।
आज हिजो हाम्रो हार थियो, आज जित भएको छ। कसैले देख्न सक्छ? नेपालले सबले देखेको छ भिडियो।
अह
एउटा गोर्खालीको छोरोले नेताहरूलाई भगाएर सबलाई राजीनामा दिन लाएर हिजो हार थियो, आज जित भएको छ। त्यही भएर हामीले ट्रफी उचालेको छ है। ए।
दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यति बेला म यो सङ्घीय संसद भवनबाट यो रिपोर्टिङ गरिरहेको छु। युवाहरू निकै आक्रोशित हुनुहुन्छ, अहिले पनि हाम्रो जित भएको छ भनेर भनिराख्नु भएको छ।
अर्को चोर पुलिस हो, चोर पुलिस एक नम्बर हो, गजेडी पुलिस हो।
भाइले के भन्छौ? पुलिसको ड्रेसमा छौ, ट्राफिकको क्याप लगाएको छौ, के भन्छौ अहिले?
अबदेखि हामीलाई नियम पाल्नु गर्नु पर्दैन। अब
हामी आफै पुलिस बनेको हो, कसैले पुलिस बनाएको होइन।
आफै पुलिस बनेको हो, अब आफै चलाउने हो, कानुनले चलाउने हो।
अब एउटा बाइकमा तिनजना चढेर चलाउने हो, हेलमेट पनि पर्दैन। म धेरै खुसी छु। हिजो मेरो आँखा अगाडि दुईजना साथीहरूलाई गोली लागेको थियो। हिजो प्रहरी भएर पनि हामीलाई चाहिँ कस्तो देशको प्रहरी हो कि हामीसँग प्रहरी खेल्ने के अरे प्रहरी हाम्रो साथी रे हामीसँग चाहिँ ढुङ्गा हानेर खेल्ने कस्तो साथी हो।
लास्ट एउटा म भन्न चाहन्छु, अबको संविधान हामीले हाम्रो हातबाट लेख्नुपर्छ, किनभने कि यो सरकारले केही गर्न सकेको छैन र युवा नेताहरू हामीलाई चाहिन्छ।
बल्ल चाहिँ आज जिते जस्तो भयो बल्ल। अब चाहिँ प्रधानमन्त्री चाहिँ हामीले जनताबाट चुनेको हुनु पर्यो प्रधानमन्त्री चाहिँ।
ओके, तपाईँहरूको मनोकामना पुरा होस्। Thank you so much. यति बेला जेनजीहरूको म प्रतिक्रिया लिने एकछिन, तपाईँको एकछिन म प्रतिक्रिया लिन्छु। के भन्नुहुन्छ? यति बेला सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ, युवाहरू आक्रोशित छन्, तपाईँहरू पनि नाराबाजी गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
के भन्नु र, मलाई चाहिँ एकदम खुसी लागेको छ आज केपी ओलीको मलामी आउनु पाउँदामा। अरू बेला यहाँ पस्न पाइँदैन थियो, एकदम धेरै खुसी लागेको छ यहाँ पस्नु पाउँदामा।
ओके, त्यही भन्नुहुन्छ। Thank you so much. यति बेला जेनजीहरूको प्रतिक्रिया लिने हामीले प्रयास गरिरहेका छौँ।